नमस्ते नमस्ते नमस्ते। आदिशक्ति पेजमा अर्थात् आदिशक्ति युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम विशाल हो र विशाल आदिशक्ति पेजमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आज भने सपनाको बारेमा एउटा सानो भिडियो बनाएको छु। सपनाशास्त्रले के भन्छ त? सपनामा यदि तपाईँले घाँस दाउरा काट्दै गरेको देख्नुभयो, बर्खाको टाइम छ भने तपाईँले के नतिजा देखाउँछ त भन्ने बारेमा म एउटा भिडियो बनाउन गइरहेको छु। हुन त म भिडियो पहिला एउटा पनि बनाएको थिएँ सपनाशास्त्रको घाँस काटे हरियो घाँसदेखि के हुन्छ भन्ने बारेमा, र मैले आज दुईवटा कन्सेप्ट ल्याएको छु। एउटा कन्सेप्ट घाँस, हरियो घाँस, दाउरा घाँस गरेको देखेको, र अर्को चाहिँ बर्खाको टाइममा पानी अर्थात् बाढी पहिरोले बाढी मतलब पानी आएको। म पहिरोको बारेमा पछि बनाउने छु, अहिले भने घाँस र पानीको बारेमा बनाउने छु। दर्शकवृन्द, कहिलेकाहीँ हामीलाई के हुन्छ कि सपनाशास्त्रले के भन्छ भने तीन भागमा विभाजन गरेको छ। एउटा तपाईँको बेलुका सुत्न 9 बजे ल्याएर 1 बजेसम्म 12 बजेसम्मको एउटा सपना देखाउँछ भने 12 बजेबाट फेरि 3 बजेसम्मको एउटा हुन्छ र 3 बजेबाट फेरि बिहान 6 बजेसम्मको सपना एउटा हुन्छ। यी सपनामा तीन भागमा विभाजन गरेको। पहिलो सपना तपाईँको जो 9 बजेबाट 12 बजेसम्म हुन्छ त्यो सपनामा खासै तपाईँलाई इन्ट्रेस्ट दिँदैन है, त्यो एउटा भ्यामक हुन्छ। अनि त्यस्तो किन भ्यामक हुन्छ भने भगवान् त्यतिखेरमा मन्द रूपमा हुन्छ, त्यतिखेर उज्यालो हुन्छ अनि झगडा लडाइँ अब कता गुन्थन मुन्थन यो इन्डियामा देखि लिएर देश विदेशमा भइरहेको हुन्छ। अनि 12 बजे लिएर 1 बजीसम्मको डिफरेन्टमा तपाईँको कतिपय साथीहरू अथवा कतिपय व्यक्तिहरू सुतेका हुन्छन्। त्यो कारणले गर्दा अलि मन्द हुन्छ, ईश्वरले पनि सुन्ने कार्यक्रम राम्रो हुन्छ र बताउने उद्देश्य पनि राम्रो हुन्छ। त्यसपछि त्यहाँ ल्याएर 3 बजीसम्मको भागलाई 3, 4, 5, 5 बजीसम्मको भागलाई धेरै जस्तो व्यक्तिहरू सुतेका हुन्छन्। त्यो कारणले गर्दाखेरि त्यहाँ हामीले उहाँले दिएको मार्गदर्शन र उहाँले दिएको सङ्केतलाई पूर्ण रूपमा मानिन्छ। त्यो कारणले गर्दा अब म फेरि के भन्न चाहन्छु भने त्यो 9 बजे ल्याएर 10 बजे के अरे 9 बजे ल्याएर 12 बजीसम्मको सपनालाई मान्ने हुँदैन। यदि तपाईँले 12 बजेबाट 1 बजे 3 बजीसम्मको सपना देख्नुभएको छ भने यो बिचमा लाग्न सक्छ, नलाग्न सक्छ। अनि चाहिँ तपाईँले फेरि 1 बजे ल्याएर 6 बजे या 5 बजेसम्मको सपना देख्नुभएको छ भने यो टचमा हुन्छ। यति कुरा दिमागमा राखिदिनु होला। अब लाग्छौँ हामी घाँस सपनामा देखे के हुन्छ। घाँस देख्नु, हरियाली घाँस देख्नु र सुकेको घाँस देख्नुमा दुईवटा फरक हुन्छन्। अब सुकेको घाँस देख्नुभएछ भने तपाईँले समस्या आइपर्छन्, जो तपाईँले पाउनु पर्ने फल हो त्यो मिल्दैन, जो तपाईँले झेल्नु परेको समस्या थियो त्यो समस्या कहिले हल हुँदैन, यो कुरा दर्शाउँछ। भने सेम त्यस्तै दोस्रो के हुन्छ भने हरियो घाँस देख्नुभयो भने आफ्नो आर्थिक तङ्गीबाट मुक्ति हुन्छ, केही नयाँ समाचार सुन्न पाइन्छ, केही कुराहरू नयाँ चिजहरू लगाउन पाइन्छ, केही कहीँ जानुपर्ने अवस्था आउँछ, कहीँ घुम्न पर्ने अवस्था आउँछ, रोमान्टिक एरियामा घुम्न पर्ने अवस्था आउँछ, त्यस्तो दृश्य त्यो जनाउँछ क्या। अनि त्यस्तै अर्को कुरा गर्छु, पानी बाढी पहिरो देखेपछि के हुन्छ? अब यदि तपाईँलाई सपनामा बाढी पहिरोहरू, पानीहरू, ठुलो नदीहरू देख्नु भएको छ, पानी खेलाइरहेको देख्नु भएको छ, त्यसमा दुईवटा अप्सन छन्। एउटा तपाईँले धमिलो खोलो देख्नु भएको छ या धमिलो पानी देख्नु भएको छ भने, र एउटा फेरि तपाईँले सङ्ग्लो पानी देख्नु भएको छ अरू त्यसलाई खेलाइराख्नु भएको छ, यी दुईवटामा अन्तर हुन्छ। अब यदि तपाईँले धमिलो पानी देख्नु भएको छ, खुट्टो खेलाइराख्नु भएको छ धमिलो पानीमा भने तपाईँ नराम्रो बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने कुराहरू दर्शाउँछ। र त्यस्तै तपाईँले धमिलो पानी खाँदै अर्थात् खेलाउँदै गर्नुभएको छ भने पनि त्यो सेम त्यस्तै हो। र अझै खोलो धमिलो खोलो देख्नु भएको छ तर तर्नु भएको छैन भने समस्या आइरहेको छ तर तपाईँ त्यसरी नजान्नुहोस्, त्यस्तो समस्या नझेल्नुहोस् भन्न खोजेको सङ्केत हुन्छ। र त्यस्तै सङ्ग्लो पानीमा अब तपाईँ खुट्टा खेलाउनु भएको छ भने कहीँबाट नयाँ राम्रो समाचारहरू अनि नयाँ खुसीहरू, नयाँ उमङ्गहरू, धन लाभहरू, कतिवटा पैसा आउने कुराहरू होइन, कसैले पैसा दिने कुराहरू आइरहेको हुन्छ। त्यो जताबाट पनि आउँछ, त्यो दिनमा तपाईँ ढुक्क भएर बस्दा हुन्छ। र तपाईँले त्यस्तै अब पानी पनि ठुलो आइरहेछ अनि घाँस भी काटिरहेको भने हरियो घाँस काट्ने भए नि योभन्दा ठुलो खुसी केही होइन। त्यसो भने यो सानो भिडियोमा तपाईँले कस्तो लाग्यो, तपाईँले कस्तो सपना देख्नुभयो होइन, तपाईँलाई कस्तो इन्ट्रेस्टेड लाग्यो यो भिडियो? अघि यदि राम्रो लाग्छ भने आफ्नो साथीहरूलाई सेयर गर्नु होला, जसले हरियो घाँसहरूको सपनामा अर्थात् यो सनातन हिन्दू धर्ममा विश्वास गर्छ ऊ साथीहरूलाई सेयर गर्नु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँलाई प्रशस्त पाउँछ हाम्रो युट्युब च्यानल आदिशक्तिमा। र फेसबुकमा हुनुहुन्छ भने विशाल विशाल आदिशक्तिमा जानु होला, अर्थात् विशाल विशाल सर्च गर्नु होला र फलो गरी जहाँ बसिदिनु, मतलब फलो गरी हाम्रो साथ दिनु होला। उहाँ पनि राम्रो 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 नोटिफिकेसन आउँछन् र यहाँ पनि तपाईँलाई राम्रो राम्रो सपना सम्बन्धी र ज्योतिष विज्ञान सम्बन्धी सम्पूर्ण भिडियो पाउन सक्नुहुन्छ। दर्शक, सानो भिडियो, इन्ट्रेस्टिङ भिडियो र तपाईँलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। जबसम्मको लागि मलाई बिदा दिनु, इजाजत दिनुहोस्। हस्त, धन्यवाद। जय राधे, जय महाकाल।